यो चाहिँ हाम्रो अर्ग्यानिक मसला हो, यो चाहिँ सबको मसला हो। अनि यहाँ चाहिँ हाम्रो मासु रेडी, मसलाहरू मलेको छ। अनि यसरी गरेर पकायो भने चाहिँ एकदम धेरै मिठो हुन्छ। आउनुहोस् आउनुहोस्, के के दामी छ। यो चाहिँ टिम्बुर रहेको छ, तपाईँहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नु। भुइँकटर रहेको छ, यो चाहिँ हाम्रै बारीमा फले। आँप दार्दै निस्किँदैछौँ यहाँ चाहिँ। ओइ मुसाले
अब उता घरमा डोको बोकेर गीत गाउँदै जङ्गल थर्काउँदै हिँड्थ्यौँ नि।
पिसाब फेर्नु जाँदा नि गीत गाउँथ्यौँ हामी खेतमा हुँदा। जे जस्तो भए पनि आफ्नो गाउँ रमाइलो।
एकदम
काइली ए काइली हेर, धेरैजना हुँदाखेरि कामहरू सबै बाँडिन्थ्यो, धेरैजना हुँदाखेरि।
नलग्ने र हामीलाई।
अहिले आफू एक्लै हुँदाखेरि आफै गर्नु पर्दाखेरि धेरै दिदी दाईहरूको यादहरू आउँदो रहेछ। फेरि म चाहिँ घरको सबैभन्दा सानो भएर होला। दुश्मनहरूलाई पनि भन्न चाहन्छु, केही नभए पनि एउटा भ्युवर्स चाहिँ बढाइदिनु होला कृपया। ल साथीहरू, भाउजू तान्ने ठाउँ भएको। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Hello everyone, welcome back to our channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ विनिता राई फ्रम भोजपुर। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज भ्लग स्टार्ट गरिरहेको छु बिहान बिहान साथीहरू। अनि यहाँ छ हाम्रो गोरुहरू दुईटा। अनि म चाहिँ आज के भ्लग गर्न गइरहेको छु भने हाम्रो त यहाँ हेर्नु न बगैँचा छ, बगैँचा छ, बगैँचा। फर्सीको झ्यालको मुन्टा चाहिँ कतिको छ भन्ने कुरामा हो। अन्त हेर्दै गर्नुहोला। यो चाहिँ तलतिर पठाइदिनु पर्ने हो, मधेसतिर टिपेन कति हुन्छ के कति हुन्छ हेर्दै गर्नु होला है त। मुन्टा टिपिसकेर म चाहिँ आइसकेको छु फेरि यहाँनिर काँक्रा टिप्न। के गर्नु, आफ्नो घरमा भएपछि मधेसतिर भएकोहरूलाई पठाइदिनु मन हुन्छ, उता किनेर खानुपर्छ। यहाँ भने अर्ग्यानिक अर्ग्यानिक पाउँछ। काँक्राहरू टन्नै फल्या छ यता यता हो। अनुहार यस्तो भए पनि काँक्रा चाहिँ कस्तो मिठो छ। फर्सीको मुन्टा चाहिँ हाम्रो अहिले जताततै छ है, सिजन हो नि त अहिले। गाउँतिर मिठो मिठो खानेकुराहरू पाउँछ, अर्ग्यानिक अर्ग्यानिक। काँक्रा कति टिप्नु हो? माथि माथि रहेछ। काँक्रा चाहिँ यस्तो छ, कस्तो अनुहारै नपरेको हौ यो काँक्राको, तर लास्ट गुलियो र मिठो छ। यो चाहिँ टिप्नु नसकेको खण्डमा चाहिँ यो युज गर्नुपर्छ है। अङ्कुशले यस्तो गरेर यसलाई यस्तो गरेर यस्तो गरेर घुमाउनुपर्छ, तर यो फस्नै मानेन, यो आफै फुस्केर झर्छ। झऱ्यो। आउनुहोस् आउनुहोस्, के के चाहिन्छ लिएर जानुहोस्, आउनुहोस् आउनुहोस्। मधेसतिर पठाइदिने सामान। उठ्नु बित्तिकैदेखि मेरो काम यही हो। यति धेरै अब के गर्नु होइन, समय अनुसारको फल भनिन्छ, आफूलाई मात्रै खाएर नहुने। म पनि भर्खरै त भर्खरै आएको, तर म खाएर भन्दा नि हेरेरै वाक्क भइसकिसक्यो। यो चाहिँ दिदीहरूलाई पठाइदिन लागेको हो तलतिर। यो रहेको छ काँक्रा। काँक्रा यस्तै भए पनि, अनुहार नराम्रो भए पनि बेहोरा एकदम मिठो छ। यो यसको दामी छ। यो चाहिँ टिम्बुर रहेको छ, तपाईँहरू कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। यो चाहिँ फर्सीको मुन्टा। यो चाहिँ भुइँकटर रहेको छ, यो चाहिँ हाम्रै बारीमा फलेको हो। राई माइलाले गाउँ छोड्यो, हामी चाहिँ हिँडेको सामानहरू पुर्याउनु। अनि यस्तो भयो क्या साथी, म चाहिँ मधेसमा हुँदाखेरि कति धेरै गाउँको खानेकुराहरू खानु मन लाग्ने नि होइन, मम्मीहरूलाई भन्यो भने त पठाइदिनु हुन्थ्यो, तर अब बिचरा दुईजना मात्रै हुनुहुन्छ भनेर अब मुखै लाग्थेन, कामको काम भनेर। म गाउँ आएको त दिदीहरूको फोन आएर भुइँमा फोन राख्नु नपाउने, फोन आएको आएको, यो पनि पठाइदिनु त्यो पनि पठाइदिनु। अनि फेरि आएको 2 दिन भएको छैन, फेरि हिँडेँ म सामान पुऱ्याउनु। अनि अझ एक बोरा बोकिरहेको छु यहाँ मैले यो सलको नाम्लो लगाएर। यता पनि एक बोरा छ यहाँ। यहाँ मेरो
यस्तो हालतमा त नदेखाएकै राम्रो क्या।
भुइँ पनि देख्दिनँ म भन्नु थालेको छ मेरो साथीले। म टाउकोमा त्यत्रो त्यो यसरी बोक्नु अप्ठ्यारो हुन्छ र अनि म चाहिँ सलको नाम्लो लाएर बोकेर हिँड्दैछु। अनि त्यसपछि गाडीहरू पनि आउनु त आउँछ, तर गाडीहरूमा चाहिँ मान्छेहरू माथिबाट प्याक प्याक भएर आउँछ। अनि सामान मात्र पठाइदिनु, सामान मात्रै त लैजान्छ तर मान्छे अटाउँदैन क्या। अनि सामान मात्रै पठाइदिन पनि अब कता कता अब धेरै ठाउँमा हुनुहुन्छ नि त, सामानहरू धेरै ठाउँ पठाइदिनु पर्ने छ। अनि त्यही भएर कता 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 हुन्छ भनेर आफै हिँडेको। हाम्रो बाटो चाहिँ यस्तो छ। सामानहरू पुर्याएर फर्किसकेको छौँ। यता देख्न सक्नुहुनेछ यहाँनिर यो चाहिँ भ्लगर हो, यो पनि एउटा भ्लगर हो। तपाईँहरूलाई थाहा छ होला, यसको मैले मेन्सन पनि गरेको छु, यो चाहिँ सकुन बिनी युट्युब च्यानल हो यसको चाहिँ होइन। अनि हामी चाहिँ फर्किसकेको। अनि यस्तै हो, अस्तिको दिन म आउँदाखेरि पनि यस्तै घाम लागेको थियो। अनि त्यसपछि तर म चाहिँ गएँ।
ल हिँड्ने साथीहरू।
हाम्रो चाहिँ आँप दार्दै निस्किँदैछौँ यहाँ चाहिँ, ओइ मुसाले खाएको जस्तै देखिँदैन यहाँ त। आँप देखाइदियो। अमिलो। अनि हामी चाहिँ निस्किँदैछौँ यहाँ बेहाल भएर। यस्तो बिजोग भइरहेछ गर्मीमा। वाउ,
What a swimming pool.
What a swimming pool. तिम्रो पानी फोहोर छ? देऊ देऊ खाइहाल।
गाउँघर भनेको यस्तो कल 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 बगेको पानी खान पाइयो।
पानी खानु पर्यो गाइजहरू।
सहर बजारबाट फिल्टर गरेको 10वटा ठाउँ फिल्टर गरेर खानुपर्छ।
आमामा ओइ खतरा बता चमेर त खतरा छ त हौ।
अब उता घरमा गएर आगोमा तत्तिको पानी।
के थियो हेरिएन यार, तर खासै हेरेन त।
खाइसकेपछि हेर्नुपर्छ नि।
खा त। राम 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 नसकिने यो मिठो नि। आँप खाएको मात्रै
के आँप खान्छौ?
खाने?
अमिलो छ।
तिनीहरूले लेखेको छैन।
भोलि खाने अरे।
राम भोलि गाउँमा
भोलि त घरभरि पहिला जङ्गलमा घाँस दाउरा काट्दाखेरि नाम्लो दोरी र डोको बोकेर गीत गाउँदै जङ्गल थर्काउँदै हिँड्थ्यौँ नि।
पिसा फेर्नु नजाने गीत गाउँथ्यौँ हामी खेतमा हुँदा। अझ कुमार दाजुले जहिले जिस्काउँथ्यो त।
त्यो पनि यत्रो स्वरले
हाम्रो बालापन चाहिँ सँगसँगै एउटै ठाउँमा बितेको अहिले चाहिँ एउटा खोजभित्र साला हिलो खेलेर आमामा तमास नि त्यो सेउलाको गाडी बनाएर दाजुहरूले तान्थ्यो घस्छ।
एउटै खोजभित्र होइन। रङ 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 फेरि बाटो टोक्ने बासै बास घर बनाएको याद छ त्यो खेतामा।
बालापन। अनि फाइनली साथीहरू हाम्रो गाउँबाट देखिने भ्यूहरू चाहिँ ओइ ओइ छिटो आइज। अनि यहाँ चाहिँ सर यो चाहिँ उदयपुर हो। अनि यतातिर देखिरहेको छ, यतातिर चाहिँ हतुवागढी, यता पनि उदयपुर हो।
ए
अनि यताबाट चाहिँ हाम्रो चाहिँ गाउँको बाटो यस्तो छ है साथीहरू, गाउँको रोड यस्तो छ। के गर्नु, जे जस्तो भए पनि आफ्नो गाउँ रमाइलो,
एकदम हिरो छ, हिरो हाम्रो गाउँको हिरो।
ह्यान्डसम ब्युटिफुल सबै हाम्रो गाउँ एकदम।
अहिले फोन गरेर जानु त हाम्रो गाउँ नलग्ने हामीलाई
काइली ए काइली, हेलो गाइज,
जाँड खान हौ शशि।
जाँड छाना त गुलियो राम अमिलो चाहिँ छ। माइली कता गयो माइली? ए माइली
हेलो
खामबेनको सन्तानहरू यहाँ आएर हल्ला गर्दैछु है हल्ला।
आइया हेर्नु न भर्खरै गाउँ निस्केको रोडको।
भात पकाऊ भात, बहिनीहरू आयो भात पकाऊ। अहिले चाहिँ म ढोडबारीमा छु, यस्तो भयो बोल्न नि। अनि मेरो चाहिँ अहिलेको ड्युटी चाहिँ यस्तै चलिरहेको छ, ढोड काट्ने बाँध्ने अनि राख्ने। त्यो मास्लो खाल्लाको चाहिँ सकेको। पहिले दिदी दाईहरू धेरैजना हुँदाखेरि कामहरू सबै बाँडिन्थ्यो, धेरैजना हुँदाखेरि। अहिले आफू एक्लै हुँदाखेरि आफै गर्नु पर्दाखेरि धेरै दिदी दाईहरूको यादहरू आउँदो रहेछ। फेरि म चाहिँ घरको सबैभन्दा सानो भएर होला मैले त्यति धेरै कामहरू गर्न पनि परेन। अहिले चाहिँ थाहा हुँदैछ कि अहिले होइन, अब धेरै वर्ष भयो दिदीहरूले मलाई 15, 16, 17 वर्षमै छोडेर सबै दिदी दाईहरू कता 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 आफ्नो आफ्नोतिर लाग्नु भएको हो। अहिले त्यसपछिदेखि चाहिँ धेरै धेरै गाह्रो हुन्छ। अनि अहिले पनि अब कहिलेकाहीँ आउँछु गाउँ, अनि सधैँभरि गाउँ त बस्दिनँ, त्यही पनि कहिलेकाहीँ आउँदाखेरि अलिक गाह्रो हुन्छ। दिदी दाईहरूलाई धेरै सम्झिन्छु, त्यही हो।
र पनि मम्मीहरूले नगर नगर सक्दैनस् भन्ने त भन्नुहुन्छ, तर अब के गर्नु होइन, अब सकिहालिन्छ नि, किन नसक्नु, मान्छे हो, काम गर्न किन सकिँदैन होइन, चाह्यो भने जे पनि हुन्छ। घामहरू यति धेरै ज्यादा लाग्छ कि साँच्चै होला कहिले चाहिँ पाँचवटै लागे जस्तो महसुस हुन्छ, यति धेरै तातो घाम। आज चाहिँ अब यति नै जाने, अब गएर नुहाउनुपर्छ यताउति, अनि भान्सामा पस्नुपर्छ, अनि के गर्नु। तर यस्तो धेरै गाह्रो पर्दा एक्लै सबै कुराहरू आफैले गर्न पर्दाखेरि चाहिँ धेरै दिदी दाईहरूको याद आउँछ के, धेरै नै दिदी दाईहरूको याद आउने। अनि अब पहिले त दिदी दाईहरू हुनुहुँदाखेरि भनेको यति त केही पनि हुन्थेन क्या। अब हामी चाहिँ अब धेरैजना यति केही हुन्थेन क्या, एकछिनमा सक्ने, कोहीले मुठा बाँध्ने, कोहीले बाँध्ने, कोहीले काट्ने, कोहीले ओसार्ने, कोहीले राख्ने गरिन्थ्यो। अहिले त बाँध्नु पनि आफै, राख्नु पनि आफै, काट्नु पनि आफै, बोक्नु पनि आफै भएपछि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ, भइरहेको छ। पोहोर पनि आफैले नै गरेको हो। अनि अहिले पनि पोहोर पनि ठिक्क मकै भाँच्ने बेलामा आएको थिएँ, अनि अहिले चाहिँ ठिक्क मकैहरू भाँचिसक्नु भएको रहेछ, तर अलिकति रहेछ। अनि कान्छी छोरीको भाग राखिदिनु भएको रहेछ मम्मीहरूले, त्यहाँ एक दुई डोको अलिकति घुरेनमा भाँचेँ। अनि यहाँ चाहिँ मेरो अब भारी छ, अब म चाहिँ जाँदैछु। अब आफ्नो दुश्मनको अब केही कुरा पनि मन पर्दैन, अनि त्यही हो। त्यही पनि हेर्दै गर्नुहोला मेरो भ्लगलाई, सबैजनाले माया गरिदिनु होला होइन। दुश्मनहरूलाई पनि भन्न चाहन्छु, केही नभए पनि एउटा भ्युवर्स चाहिँ बढाइदिनु होला कृपया। अनि त्यही हाम्रोमा चाहिँ पानीको दुःख भएर साथीहरू बेलुका भयो कि इभिनिङ वाक चलिहाल्छ, ड्युटी यस्तै हो, दिनभरि काम गऱ्यो पसिनै सरी भइन्छ। अनि बेलुकाखेरि नुहायो, घरमा गयो, हल्का धन्दा सन्दा गएर। ए भाउजू, भाउजू तान्ने आउनु भएको हजुर मातृ भाउजू, म भ्लग गर्दै आएको, मेरो डेली भ्युवर्स भाउजू बल्ल बल्ल आउँदैछ। माथि सुनिन्छ तपाईँको गीत, माथि थर्किन्छ।
के मोलेको अनि त्यहाँ ऊ डगा मसला पड्काउनु त्यो के अरे।
हाम्रो चाहिँ यो तोरीको तेल लाएर मसला लाएर मोल्दै हो, यसरी गर्यो भने मिठो हुन्छ।
त्यो
यो चाहिँ मेरो फिला हो ल।
त्यो।
है हामी पकाउन रेडी। यो चाहिँ हाम्रो अर्ग्यानिक मसला हो, यो चाहिँ सबको मसला हो। अनि यो चाहिँ हाम्रो मासु रेडी। अनि मेरो चाहिँ हालत यस्तो भएको छ पसिनाले। मैले कुखुरा काटेको चाहिँ भ्लग लिइनँ किनभने एकदम धेरै बिजी थिएँ, भ्याएको थिइनँ, त्यही भएर लिइनँ। यो चाहिँ हाम्रो मासु। अनि यहाँ चाहिँ तोरीको तेल र मसलाहरू मलेको छ। अनि यसरी गरेर पकायो भने चाहिँ एकदम धेरै मिठो हुन्छ। चाहिँ ठिक्क लाउने बेला भएछ, यसलाई यसरी लाउने अनि मिठो गरी पकाएर खाने, दामी गरी पकाइ खाने। अब यो चाहिँ सब्जी हाम्रो रेडी भइसकेको छ। अब यसलाई चाहिँ टक्कसँगले सुप हाल्ने, यहाँ लुप्पु सुप हालेर टक्कसँगले बनाउने हो, मिठो हुन्छ लोकल। अनि म अस्ति आएपछि चाहिँ सिकुटी रहेछ राखिदिनु भएको थियो, सिकुटीको सिकुटी भएर सिकुटी सकेर चाहिँ आज चाहिँ कुखुरा काटेको हो मैले आफैले। सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिकन जानुहोला। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला विनिता भ्लगलाई सब्सक्राइब गर्न चाहिँ। यति भन्दै म यहीँ मेरो भ्लगलाई इन्ड गर्न चाहन्छु। Bye, lots of love.